भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सब्सक्राइब गरेर हामीसँग पनि जोडिनुहोला। सब्सक्राइबर घटिरहेछ अनि मन दुख्ने हुन्छ क्या। आफै अनसब्सक्राइबर गर्नुहुन्छ कि युट्युबले आफै घटाइदिन्छ, त्यो जानकारी गराइदिनु होला कमेन्टमा। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। आज म हजुरहरूको माझ आइसकेको छु नयाँ भिडियोको साथ। अनि आज पनि त्यस्तो स्पेसल त केही पनि छैन, म चाहिँ घरकै भिडियो देखाउने छु। म घरमा के के काम गर्छु त्यो चाहिँ देखाउने छु, के के गर्छु सम्भव भएसम्म म सबै कुरा देखाउने छु। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ भन्दै भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग पनि जोडिनुहोला, हामी पनि हजुरहरूलाई सपोर्ट गर्नेछौँ भन्दै म चाहिँ एउटा कुरा भन्न चाहन्छु साथीहरू। मेरो चाहिँ एकदमै सब्सक्राइबर घटिरहेको क्या साथीहरू, एकदमै सब्सक्राइबर घटिरहेको अनि भ्युज पनि घटिरहेछ, सब्सक्राइबर पनि घटिरहेछ अनि मन दुख्ने रहेछ क्या। अनि दिनमा एउटा मात्र सब्सक्राइबर बढ्ने बेला त मन ओहो हो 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 लास्टै गर्ने हुन्छ। अनि घट्ने बेलामा चाहिँ मन दुख्ने रहेछ। अनि एकदमै घटेछ नि त, दिनको 3-4वटा नै घट्छ क्या। अनि दिनको 3-4वटा नै घट्ने बेलामा त मन एकदमै दुख्ने रहेछ। अब आफै अनसब्सक्राइबर गर्नुहुन्छ कि युट्युबले आफै घटाइदिन्छ त्यो चाहिँ मलाई थाहा छैन। त्यसैले अब जानकारी हुने मान्छेहरूले चाहिँ, थाहा पाउने मान्छेहरूले चाहिँ मलाई जानकारी गराइदिनु होला कमेन्टमा भन्न चाहन्छु। कस्तो मन दुख्छ के, कस्तो मन दुख्छ म त यसरी घट्ने बेलामा चाहिँ। अनि मेरो चाहिँ घटे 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 पहिल्यैदेखि के। अनि अहिले पनि अब भिडियो त अब एक दिन दुई दिन बिराएर भए नि हालिरहेको छु होइन, रेगुलर दिनदिनै हाल्न नसके पनि, तर सब्सक्राइबर चाहिँ घटिरहेछ क्या, बढ्दै बढ्दैन। अनि नबढे पनि जति छ त्यति नै भए त ठिकै हुन्थ्यो। अनि घटाइदिने क्या, अनि घट्ने के। अनि म त एकदमै दुःख लाग्ने रहेछ क्या। अनि यति दुःख लाग्छ कि मनोबल नै घट्छ। जे होस् अब काम गर्दा गर्दै मनोबल घट्छ नि त, अब यस्तो भयो अनि के गर्ने भन्ने जस्तो नि हुन्छ क्या। अनि त्यही हो साथीहरू, थाहा पाउनु भएको छ भने चाहिँ मलाई कमेन्ट गरिदिनु होला। अब ढुक्क हुन्छ नि त यस्तो रहेछ भनेर। अनि मलाई चाहिँ थाहा छैन साथीहरू। अनि अर्को कुरो चाहिँ म के भन्छु भनेपछि मेरो चाहिँ मोबाइलको प्रब्लमको कारणले चाहिँ म भिडियो हेरेर नि फुल भिडियो वाच गर्छु, तर कमेन्ट गर्न सक्दिनँ। किन भनेपछि मेरो त्यो के अरे कमेन्ट गर्ने बेलामा चाहिँ टच हुँदैन, खासै राम्रोसँग टच नभएको कारणले म चाहिँ लाइक चाहिँ गर्छु प्रायः जसो, अनि कमेन्ट गर्दाखेरि हुँदै हुन्न क्या, टचै नहुने। अनि मस्तै टाइम, धेरै टाइम कुर्नुपर्छ नि त। अनि त्यो भएर कि त लभको स्टिकर हालेर पोस्ट गर्दै हुन्छु। अनि यति कुरो थाहा पाउनु लागि मैले जस्तो कमेन्ट गरे पनि मैले हजुरहरूको भिडियो फुल वाच गरेको हुन्छु, जतिसम्मको टाइमले भ्याउँछ नि त मलाई, अनि उहाँहरूको चाहिँ मैले फुल वाचै गरेको हुन्छु क्या। तर मेरो मोबाइलको प्रब्लमले चाहिँ म कमेन्ट गर्न सकिरहेको हुँदैन क्या। अनि अब बल्ल बल्ल एउटा कमेन्ट भयो भने पनि एउटा कमेन्ट हुन्छ, अब सुरुवातीमा हेर्ने बेलामा चाहिँ कमेन्ट गर्छु, लास्टमा इन्डिङ हुने बेलामा चाहिँ टच हुँदैन। अनि के गर्नु, अनि त्यस्तो प्रब्लम छ कि। अनि त्यही हो साथीहरू, म चाहिँ भ्याएसम्म समयले साथ दिएसम्म प्रायः सबैलाई साथ सपोर्ट गरिरहेको हुन्छु क्या। अनि हजुरहरू पनि चाहिँ मलाई गरिदिनु होला, कतिको गर्नुहुन्छ भनेर चाहिँ मलाई थाहा हुँदैन साथीहरू। किन भनेपछि यो बेलामा चाहिँ एकअर्कालाई सपोर्टै गर्नुपर्छ होइन र। अनि त्यही हो, अब चाहिँ म के के गर्छु सबै कुरा देखाउने छु, हजुरहरू चाहिँ हेरेर सपोर्ट गरिदिनु होला। फाइनली साथीहरू, मैले चाहिँ सबै काम गरिसकेँ भन्न पनि नमिल्ने, रुमसुम चाहिँ सफा गरिसकेँ। अनि थाकान ठुकुन गर्ने थियो त्योहरू पनि सबै कुरो गरिसकेँ। अब चाहिँ कपडा धुन बाँकी छ क्या यहाँ। अनि म चाहिँ थाकेर यसरी सुत्दैछु यहाँ, हेर्नुहोस् साथीहरू। तर म उठ्छु एकछिन। अनि अझ टोइलेट सफा गर्नु छ, कपडा धुनु छ धेरै। अनि म चाहिँ कपडा सपडा पनि धुन्छु, अनि नुहाइ धुवाइ पनि गर्नु छ, सबै कुरो गर्छु। अब बाँकी कुराहरू चाहिँ म देखान्न, किनभने चाहिँ भिडियो लामो हुने जस्तो भयो। अब भिडियो पनि किन लामो बनाउनु र होइन, त्यत्तिकै स्पेसल भिडियो केही पनि छैन, त्यो कारणले चाहिँ म बाँकी चाहिँ देखाउँदिनँ साथीहरू। अहिले चाहिँ म भिडियो यहीँ इन्ड गर्छु। अनि यतिन्जेलसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा भेटौँला। अहिलेलाई चाहिँ म छुट्टिन्छु, बाई बाई।